सन् 2001 जुन 1 को कुरा हो। रात सामान्य थियो, तर केही मिनेटपछि दरबारभित्र गोली चल्यो। जब बिहान भयो, नेपाल पहिलेको नेपाल रहेन। आज पनि लाखौं नेपालीहरू एउटै प्रश्न सोधिरहेका छन्, त्यो रात वास्तवमा के भएको थियो? नेपालको इतिहासमा जुन 1 2001 एउटा यस्तो मिति हो जसलाई कहिले बिर्सन सकिँदैन। त्यो दिन नारायणहिटी दरबारमा राजपरिवारको नियमित पारिवारिक भेट भइरहेको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या र अन्य सदस्यहरू एकै ठाउँमा भेला भएका थिए। सबै कुरा सामान्य देखिन्थ्यो, तर रात बढ्दै जाँदा परिस्थितिले यस्तो अचानक भयावह मोड लियो। केही समयपछि दरबारभित्र गोली चलेको खबर फैलियो। त्यस घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या तथा राजपरिवारका अन्य सदस्यहरूको मृत्यु भयो। समाचार बाहिरिएसँगै सम्पूर्ण देश स्तब्ध बन्यो। मानिसहरू विश्वास गर्न सकिरहेका थिएनन्। नेपालले आफ्नो राजा र राजपरिवारका धेरै सदस्यहरू एकै रातमा गुमाएको थियो। घटनापछि युवराज दीपेन्द्र गम्भीर घाइते अवस्थामा भेटिए। उनी कोमामा थिए। यद्यपि नेपालको संवैधानिक व्यवस्था अनुसार उनी राजा घोषित भए, तर केही दिनपछि उनको पनि निधन भयो। यस घटनापछि देशभर शोकको लहर फैलियो। सडकहरू सुनसान थिए। रेडियो, टेलिभिजन र पत्रपत्रिकामा एउटै समाचार छाइरहेको थियो। सबैको मनमा एउटै जिज्ञासा थियो, आखिर दरबारभित्र के भएको थियो? घटनाको छानबिनका लागि आधिकारिक अनुसन्धान समिति गठन गरियो। अनुसन्धानपछि प्रतिवेदन सार्वजनिक गरियो र घटनाबारे आधिकारिक निष्कर्ष प्रस्तुत गरियो। तर वर्षौं बितिसक्दा पनि धेरै मानिसहरूका मनमा केही प्रश्न अझै बाँकी छन्। सायद यही कारणले यो घटना नेपालको इतिहासकै सबैभन्दा चर्चित र रहस्यमय घटनामध्ये एक बनेको छ। यो केवल एउटा समाचार थिएन, यो एउटा यस्तो घटना थियो जसले नेपालको इतिहासको दिशा नै परिवर्तन गरिदियो। आज
Dipendra did this to his family. No. Nobody believes this thing. No, he couldn't have done this. No.
पनि जब जुन 1 को मिति आउँछ, धेरै नेपालीहरू यो रातलाई सम्झन्छन्।
I'm here to give my condolence to our great king. I'm here to say goodbye to our king for the last time.
एउटा यस्तो रात जसले देशलाई स्तब्ध बनायो, एउटा यस्तो रात जसका बारेमा चर्चा आज पनि रोकिएको छैन।
Some shaved their heads as a mark of respect. While hundreds marched in a demonstration of anger at the massacre, many shouting, "Kill the murderers."
यस घटनाको छानबिनका लागि अनुसन्धान समिति त गठन गरियो, तर जब आधिकारिक प्रतिवेदन सार्वजनिक गरियो, प्रतिवेदनले घटनाबारे आफ्नो निष्कर्ष प्रस्तुत गर्यो। त्यहाँबाट अर्को अध्याय सुरु भयो, प्रश्नहरूको अध्याय।
As Prince Dipendra was declared clinically dead and remained on a respirator at an army hospital on Saturday, the State Council named his uncle, Prince Gyanendra, as acting king or regent. He claims the shootings by his nephew were an accident.
वर्षौं बित्दै गए, सरकारहरू फेरिए, देशमा राजनीतिक परिवर्तनहरू आए, राजतन्त्र समाप्त भयो, तर जुन 1 2001 त्यो रातबारे चर्चा कहिले समाप्त भएन। किन? किनभने यो केवल एउटा अपराधको कथा थिएन, यो नेपालको इतिहासको दिशा परिवर्तन गर्ने घटना थियो। एक रात, केही मिनेट र त्यसपछि कहिले उस्तै नरहने एउटा देश। आज घटना भएको 2 दशकभन्दा बढी समय बितिसकेको छ, तर जब नेपालीहरूले नेपालको इतिहासका सबैभन्दा रहस्यमय र प्रभावशाली घटनाहरूको चर्चा गर्छन्, नारायणहिटी दरबार हत्याकाण्ड, त्यो रात अझै पनि सबैभन्दा अगाडि आउँछ। र सायद यही कारणले होला त्यो रातको बारेमा प्रश्नहरू अझै जीवित छन् र सम्झनाहरू पनि। किन यो घटना 2 दशकभन्दा बढी समय बितिसक्दा पनि नेपालीहरूको मनबाट मेटिएको छैन? यसको उत्तर खोज्न हामीले त्यो समयको नेपाललाई बुझ्नुपर्छ। त्यो बेला नेपाल आजको जस्तो थिएन। इन्टरनेट सबैको पहुँचमा थिएन, सामाजिक सञ्जाल थिएनन्। देशभरका मानिसहरूले समाचार मुख्यतः रेडियो, टेलिभिजन र पत्रपत्रिकाबाट पाउँथे। जब देशभित्र भएको घटनाको समाचार बाहिर आयो, धेरै मानिसहरूले सुरुमा विश्वास नै गर्न सकेनन्। कसैले यसलाई अफवाह भने, कसैले गलत सूचना ठाने, तर जब आधिकारिक पुष्टि हुन थाल्यो, देशभर शोकको लहर फैलियो।
नेपालका हजारौं मानिसहरू स्तब्ध भए। कतिपय मानिसहरू रोए, कतिपय मानिसहरू मौन भए र कतिपय मानिसहरू केवल एउटै प्रश्न दोहोऱ्याइरहे, आखिर यस्तो कसरी हुन सक्छ? राजा वीरेन्द्रलाई त्यति बेला धेरै नेपालीहरूले सम्मान र विश्वासका साथ हेर्थे। त्यसैले उनको निधनको समाचारले जनमानसमा गहिरो प्रभाव पारेको थियो। घटनापछि नेपाल एउटा नयाँ युगमा प्रवेश गर्यो। देशको राजनीति परिवर्तन हुँदै थियो। वर्षौंपछि नेपालमा राजतन्त्रको अन्त्य भयो, तर इतिहासको पानामा फर्केर हेर्दा धेरै मानिसहरू अझै पनि 2001 जुन 1 लाई एउटा निर्णायक मोडको रूपमा सम्झन्छन्। त्यही कारणले गर्दा दरबार हत्याकाण्ड केवल एउटा ऐतिहासिक घटना मात्र होइन, त्यो नेपालको इतिहासको एउटा यस्तो अध्याय हो जसबारे आज पनि बहस हुन्छ, आज पनि डकुमेन्ट्रीहरू बन्छन्, आज पनि पुस्तकहरू लेखिन्छन्, आज पनि नयाँ पुस्ताले यो घटनाबारे खोजी गर्छ। किनभने केही घटनाहरू समयसँगै पुराना हुँदैनन्, तिनीहरू इतिहास बन्छन् र 2001 जुन 1 को त्यो रात नेपालको इतिहासमा सधैँका लागि लेखिएको एउटा अध्याय बन्यो। यदि तपाईहरूलाई नेपालको इतिहास, रहस्य र सत्य घटनाहरूमा रुचि छ भने च्यानललाई फलो गर्न नबिर्सिनुहोस्, किनकि अर्को भिडियोमा हामीले नेपालकै अर्को चकित पार्ने र कम चर्चा भएको रहस्यमय घटनाको कथा लिएर आउनेछौँ। हस्, धन्यवाद।